नमस्कार, जनहित अनलाइनको खोजमूलक प्रस्तुति जनहित विशेष संवादमा तपाईलाई स्वागत छ। आज हामी कपिलवस्तु उद्योग वाणिज्य सघंका अध्यक्ष गणेश बहादुर छेत्रीसँग विशेष कुराकानी गर्ने जमर्को गरेका छौँ। उहाँसँग हामीले विशेष गरी उहाँ निर्वाचित भइसकेपछि कपिलवस्तु उद्योग वाणिज्य सङ्घमा भएका प्रगति, काम के कसरी भइरहेको छ, आगामी योजना कस्ता छन्, सँगै नेपालीहरूका महान चाड भित्रिँदै गर्दा यहाँको बजार कसरी व्यवस्थापन भइरहेको छ, कालोबजारी महँगी कसरी नियन्त्रण गर्ने प्रयास गरिएको छ, यी विषयमा विशेष कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू।
धन्यवाद जनहित अनलाइनका अध्यक्ष चेतन विष्ट भाइ।
हामी आज विशेष कुराकानीमा रहेका छौँ। तपाईँ पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ र अहिले कपिलवस्तु उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ। सर्वप्रथम वडा अध्यक्ष भएर काम गर्दा सजिलो हुँदो रहेछ या कपिलवस्तु उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएर काम गर्दा?
जनप्रतिनिधि भएर काम गर्दा हामीले यस क्षेत्रमा रहेका सबै वडावासी जो सामान्य खेती किसान गर्ने, उद्योग व्यवसाय गर्नेदेखि लिएर सबै क्षेत्रमा काम गर्ने व्यक्तिहरूको समग्र समस्याहरूको बारेमा हामीले सम्बोधन गर्दै काम गर्नुपर्ने हुन्थ्यो भने अहिले विशेष गरी यस बाणगङ्गा नगरपालिकाभित्र रहनुभएका व्यवसायीहरू जो कपिलवस्तु उद्योग वाणिज्य सङ्घमा आबद्ध हुनुहुन्छ र कपिलवस्तु उद्योग वाणिज्य सङ्घमा आबद्ध नभइरहँदा पनि जुन यस क्षेत्रमा व्यवसाय गर्दै आउनु भएको छ, सबै व्यवसायीहरूको समस्याहरूको बारेमा उहाँहरूको हकहितको लागि विशेष गरी हामीले त्यसैमा केन्द्रित भएर काम गर्न पर्ने हुन्छ। त्यसले गर्दाखेरि खासै फरक केही पनि छैन। हिजो जनप्रतिनिधि हुँदाखेरि पनि यो काम गर्दै आइराखेको हो र अहिले पनि काम गरिराखिएको छ। त्यसले गर्दाखेरि त्यति अन्तर केही पनि देखिएको छैन। काम गर्ने मेरो कर्तव्य हो। मैले आफ्नो संस्थाको नीति नियममा रहेर कुनै पनि सङ्घ संस्थामा रहँदा म काम गर्दै आएको छु। त्यसले गर्दा खासै त्यस्तो अप्ठ्यारो केही पनि छैन।
वडा अध्यक्षमा भन्दा उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदा अलि बढी कमाइ हुन्छ भन्छन् नि, के हो त्यो? त्यसै कारणले वडा अध्यक्ष भएको मान्छे अन्य त्यो माथिल्लो मेयर अथवा त्यता उपमेयरमा नगएर चाहिँ यता आयो भन्छन् नि,
यो प्रश्नको लागि तपाईँलाई धन्यवाद छ। आज मलाई आफ्नो केही कुराहरू यो जनताले जुन जान्न चाहेका, व्यवसायीहरूले जान्न चाहेका कुराहरूको जवाब दिने मौका पनि मिलेको छ। वडा अध्यक्ष भएर मैले आफ्नो कार्यकाल पुरा गर्दा तपाईँहरूले पनि मेरा अन्तर्वार्ताहरू पनि लिनुभयो र तपाईँहरूले प्रत्यक्ष यसै वडाको सेरोफेरोमा तपाईँहरूको पनि बसोबास र कार्यालय पनि यही क्षेत्रमा भएको हुँदाखेरि यहाँ वडा नम्बर 4 मा भएका गतिविधिहरूको बारेमा र मैले मेरा कार्य सम्पादनको बारेमा तपाईँहरूले बुझ्नु भएकै थियो। म कसरी काम गरिराखेको थिएँ भन्ने कुरामा मैले आफैले त्यसको जवाफ दिइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। र कपिलवस्तु उद्योग वाणिज्य सङ्घ व्यवसायीहरूको संस्था हो, व्यवसायको हकहितको लागि काम गर्ने संस्था हो। तर के छ भने कपिलवस्तु उद्योग वाणिज्य सङ्घमा कुनै खालको आर्थिक लाभ हुने यो पद होइन। यसको अध्यक्ष भइराख्दा, यसका कुनै पनि पदमा रहिराख्दाखेरि यहाँ हाम्रो सेवा सुविधा केही पनि छैन।
अप्रत्यक्ष रूपमा कमाइ हुन्छ भन्छन् नि।
यसमा अब तपाईँहरूले यस क्षेत्रमा पत्रकारिता गरिराख्दाखेरि यो संस्थासँग जोडिराख्नु भएको छ। यहाँको आम्दानीको स्रोत के हो भन्ने पनि बुझ्नु भएको छ। हामीले व्यवसायीहरूसँग वार्षिक 300 रुपियाँ मात्रै नवीकरण दस्तुर लिएर हामी काम गर्छौँ र व्यवसायिकहरूका हकहितका लागि हामीले कति कामहरू गरिरहेका छौँ भन्ने कुराहरू तपाईँहरूले पनि देखिराख्नु भएको छ। हामीले व्यावसायिक हकहितका लागि गर्ने कार्यक्रमहरूमा प्रत्येक कार्यक्रमहरूमा तपाईँहरू सहभागी हुनुहुन्छ र यसरी पनि हजुरहरूले अनुमान के गर्न सक्नुहुन्छ भने आम्दानीको स्रोत के छ र यहाँ सुविधाहरू के छ भन्ने कुराहरू हजुरहरूले यसै पनि अनुमान गर्न सक्नुहुन्छ। र धेरै कुराहरू के हुन्छ भने आफ्नो स्वभावमा पनि फरक पर्ने कुराहरू हो। अब मैले आफ्नो 5 वर्षको कार्यकालमा वडामा कसैले पनि वडावासीले र यस क्षेत्रमा रहनुभएका सञ्चारकर्मी साथीहरूले कहिले पनि औँला उठाएर प्रश्न गर्ने, विशेष गरी आर्थिकको विषयमा मलाई प्रश्न गर्ने मैले मौका दिएन जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि यो त नितान्त यहाँ व्यवसायीहरूको हकहितको लागि काम गर्ने हो। यहाँ यो संस्थामा व्यवसायी मात्रै नभएर विभिन्न राजनीतिक दलबाट विभिन्न सङ्घ संस्थाहरूको प्रतिनिधित्व गर्ने संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका व्यवसायीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि यहाँ अझ बढी खबरदारी हुन्छ। यो कुरा मैले यहाँलाई स्पष्ट गराउँ।
अहिले कपिलवस्तु उद्योग वाणिज्य सङ्घमा कति व्यवसायी दर्ता हुनुभएको छ अथवा कति सहभागी हुनुहुन्छ?
हाम्रो संस्थामा अहिले 2200 व्यवसायी अहिले हुनुहुन्छ। अब नवीकरण पनि गरिराख्नु भएको छ। 2200 जना आबद्ध हुनुहुन्छ।
कपिलवस्तु उद्योग वाणिज्य सङ्घ यहाँका व्यवसायीहरूको एउटा अभिभावक पनि हो, संरक्षण गर्ने यो संस्थाको एउटा कर्तव्य पनि हो। तथापि यहाँका सबै व्यवसायीलाई कपिलवस्तु उद्योग वाणिज्य सङ्घले समान व्यवहार गर्दैन भन्ने कता कता आरोप पनि सुनिन्छ। त्यो चाहिँ साँच्चै नगरेकै हो या केही असन्तुष्ट भएको कस्तो हो?
कपिलवस्तु उद्योग वाणिज्य सङ्घमा आबद्ध रहनुभएका व्यवसायिकको हकहितको लागि मात्रै होइन, यस बाणगङ्गा नगरपालिकाभित्र रहनुभएका सबै खालका उद्योगी व्यवसायी, साना ठुला ठुला व्यवसायीदेखि लिएर उद्योगहरूदेखि लिएर सानो किराना पसल गर्ने र सानो चिया पसल गरेर बस्ने व्यवसायहरूलाई हामीले समान व्यवहार गरिरहेका छौँ। हामीले दिने सुविधाहरूमा पनि हामीले समान हिसाबले हेरिरहेका छौँ। यो जुन खालको कुराहरू अहिले उठिराखेको छ, यो विषय के पनि हुनसक्छ भने यो संस्थाहरू के छ भने संस्थाहरूमा एउटा प्रक्रिया हुन्छ, साधारण सभा हुन्छ, अधिवेशन हुन्छ, अधिवेशन भइसकेपछि एउटा कसैको विजय हुन्छ भने कोही उपविजेता हुनुहुन्छ। यिनी सबै कुरा यिनी प्रक्रियाका कारणले गर्दाखेरि केही साथीहरूले त्यो कुराहरू स्वीकार्न सक्नुहुन्न। स्वीकार्न नसकिसकेपछि यस्ता विषयहरू जो यहाँका उद्योगी व्यवसायीहरूको विषय नभएर आफ्ना व्यक्तिगत विषयहरूलाई उहाँहरूले बाहिर लिएर आउनुहुन्छ, ती कुराहरूमा सत्यता छैनन्। मैले अहिले त्यति भन्न चाहेँ।
तपाईँ 2080 सालको माघ 28 गते कपिलवस्तु उद्योग वाणिज्य सङ्घको अध्यक्षमा निर्वाचित हुनुभयो, सायद म गलत छैन भने। करिब एक वर्ष पुर्याउन लाग्यो तपाईँ निर्वाचित भएको समय। यो अवधिभरि कपिलवस्तु उद्योग वाणिज्य सङ्घका प्रगति के कति भए बुँदागत रूपमा भन्न सक्नुहुन्छ?
म निर्वाचित भइसकेपछि हामीले उद्योगी व्यवसायीहरूको लागि विशेष गरी नयाँ उद्योग व्यवसाय गर्न चाहने नगरवासीहरूका लागि र नगरमा बाहिरबाट आएर केही गर्नुपर्छ है, यहाँ सम्भावना छ, बाणगङ्गा नगरपालिकामा व्यवसायको लागि केही सम्भावना छ भनेर आउने नव व्यवसायीहरूको लागि हामीले व्यावसायिक प्रवर्धनका लागि विभिन्न खालका हामी तालिमहरू सञ्चालन गरेका छौँ। हामीले उहाँहरूको लागि घरेलु उद्योग महासङ्घसँग पनि समन्वय गर्दै कामहरू गरिरहेका छौँ, तालिमहरू चलाइरहेका छौँ। हामीले यहाँका स्थानीय सङ्घ संस्थाहरूसँग पनि समन्वय गर्दै विशेष गरी कस्तो हुन्छ भने हाम्रो यो कपिलवस्तु उद्योग वाणिज्य सङ्घले पटक पटक यहाँको स्थानीय सरकारसँग र हामीसँग जति पनि व्यवसायहरूसँग सम्बन्धित सरकारवाला संस्थासँग के भनिरहेका छौँ भने यहाँ व्यवसायीहरूको लागि, उद्योगीहरूको लागि कुनै पनि यस क्षेत्रमा हुने क्रियाकलापहरू, कार्यक्रमहरू, तालिमहरू कसले चलाउने हो भने यहाँका उद्योगी व्यवसायीहरूको हकहितका लागि काम गर्ने संस्थाले चलाउने हो। त्यसले गर्दाखेरि तपाईँहरू हरेक यहाँका तालिमहरू चलाउँदाखेरि यहाँको स्थानीय सरकारसँग, वडासँग, टोलसँग समन्वय गर्ने कुरा स्वाभाविक हो। तर के छ भने हामीले यहाँ सम्भावना के छ, उद्योगिक व्यवसायहरूको लागि कस्तो कस्तो क्षेत्रमा सम्भावना छ र कुन क्षेत्रमा हामीले तालिमहरू चलाउनुपर्छ र कुन क्षेत्रमा काम गर्ने साना उद्योगिक व्यवसायीहरूको लागि हामीले सहयोग पुर्याउन सकिन्छ भन्ने विषयमा हामी जानकार भएको हुनाले यो संस्था नै व्यवसायको प्रतिनिधित्व गर्ने भएको कारणले गर्दाखेरि हामीले हरेक कार्यक्रमहरू हामीसँग जोडिएर काम गरौँ भनेर हामीले आह्वान गरिरहेका छौँ। नगरपालिकामा हामीले लिखित यहाँबाट निर्णय गरेर लिखित निवेदन पनि दिएका छौँ। धेरै पटक उहाँहरूसँग हामी बसेर यो विषयमा छलफलहरू पनि गरिरहेका छौँ र हामीले त्यस पश्चात यहाँ हुने उद्योगिक व्यवसायीहरूको लागि तालिमहरू गराउने सँगसँगै हामीले यहाँका व्यवसायहरूलाई अप्ठ्यारो पर्दाखेरि कहिले आगलागी हुन्छ, अहिले धेरै यो विद्युत यो कारणले गर्दाखेरि इलेक्ट्रिक सर्ट भएको कारणले गर्दाखेरि धेरै यस्तो खालको समस्याहरू देखिरहेको छ। आगलागी भएको अवस्थामा हामीले उहाँहरूलाई सहयोग पुर्याउने, अहिले विशेष गरी साना व्यवसायहरूलाई त्यो समस्याहरू परेको छ। साना व्यवसायहरू बिमाको पहुँचमा पनि हुँदैनन्। त्यसले गर्दाखेरि अहिले के छ भने आवश्यकता उहाँहरूको लागि छ। ठुलो व्यवसायिक साथीहरू के हुनुहुन्छ भने बिमाको पहुँचमा पनि हुनुहुन्छ, बिमा गराइराखेको हुनुहुन्छ र हामीले के भने उहाँ ठुलो व्यवसायीहरूको लागि बिमाको लागि पहल गर्ने, अन्य सङ्घ संस्थाहरूमा हामीले समन्वय गरिदिने कामहरू गर्छौँ भने साना व्यवसायीहरूको लागि यहीँ स्थानीय दैविक प्रकोपबाट दिने, स्थानीय सरकारले दिने विषयमा पनि हामीले उहाँहरूलाई डकुमेन्टको लागि सपोर्ट गर्छौँ र हामीले पनि के भने हामीले संस्थाले पनि विपद व्यवस्थापन कोषबाट हामीले के भने उहाँहरूलाई सहयोग गर्दै आइरहेका छौँ।
जस्तो यहीँ नजिकै पनि नगरपालिका छ, स्थानीय सरकार छ। स्थानीय सरकार अथवा बाणगङ्गा नगरपालिका र कपिलवस्तु उद्योग वाणिज्य सङ्घको सहकार्य कतिको हुन्छ अथवा बाणगङ्गा नगरपालिकाले तपाईँहरूलाई कतिको सहयोग गरेको छ?
कपिलवस्तु उद्योग वाणिज्य सङ्घ र बाणगङ्गा नगरपालिकाको नङ र मासुको सम्बन्ध छ। बाणगङ्गा नगरपालिकालाई यस ठाउँमा स्थापित गर्नको लागि विशेष गरी भवनहरू निर्माण गर्नको लागि पनि यसै संस्थामा रहेका धेरै हाम्रा अग्रज अध्यक्षज्यूहरू लगायत हामी सबै यहाँका व्यवसायीहरूको सहयोगले यो ठाउँमा हामीले जग्गा प्राप्तिको लागि पनि हाम्रो पहल थियो र यो संस्था र नगरपालिकाको सम्बन्ध यो स्थापना कालदेखि नै एकदमै राम्रो सुमधुर छ र म आफू नेतृत्व गरेर यहाँ आइसकेपछि मेरो एउटा कार्यकाल त्यही संस्थासँग रहेर बितेको हुनाले मलाई त्यो संस्थासँग एउटा खालको लगाव पनि छ, माया छ र त्यहाँ भएका कतिपय जनप्रतिनिधिहरूसँग पनि एउटा सम्बन्धको कारणले गर्दाखेरि राम्रो छ, हाम्रो सम्बन्ध राम्रो छ। तर कतिपय कुराहरू के छ भने व्यावसायिक हक हितको लागि काम गर्ने सवालमा अब के छ भने अलि फरक किसिमले जान पर्छ कि हामी कपिलवस्तु जिल्ला मात्रै भनेर भएन, अब के भने कपिलवस्तु जिल्लाभन्दा बाहिरका हाम्रा छिमेकी जिल्ला र त्योभन्दा बाहिरका जिल्लाहरूमा रहेका अन्य पालिकाहरूसँग अब हाम्रो प्रतिस्पर्धा हुनुपर्छ। त्यहाँका पालिकाहरूले विशेष गरी म व्यवसायको प्रतिनिधि भएको कारणले व्यवसायीहरूको लागि कस्तो खालको योजनाहरू लिएर आएको छ, व्यवसायको सुरक्षाको लागि आउने कार्यक्रमहरू व्यावसायिक मैत्री हुनुपर्छ। विभिन्न यहाँ रहने व्यवसायहरूका लागि हामीले उहाँहरूलाई प्रमोट गर्नको लागि हामीले राजस्वका कुराहरूमा हुन्छ, अन्य दर्ता गर्ने विषयका कुराहरूमा हुन्छ र उहाँहरूलाई चाहिने विभिन्न खालका तालिमहरूको विषयमा हामीले अब नयाँ सोच लिएर आउनुपर्छ। र सबैभन्दा ठुलो चुनौती के छ भने यस क्षेत्रमा हामीले व्यवस्थित बजार बसाल्न जरुरी छ। यहाँको अव्यवस्थित रूपमा जुन बजारहरू बसिरहेका छन् त्यसले हामीलाई समस्याहरू भइरहेको छ।
त्यसको लागि त नगरपालिकाले तपाईँहरूले घचघचाउनु भए।
हामी नगरपालिकासँग यस उद्योग वाणिज्य सङ्घको कार्यसमितिको बैठक सँगसँगै हामी हाम्रा सबै क्षेत्रमा 11वटै वडाका सबै क्षेत्रमा गएर त्यहाँका क्षेत्रगत सदस्य र त्यहाँका व्यवसायहरूलाई हामीले भेला गराएर त्यहाँका समस्याहरू के के छन् भनेर हामी सङ्कलन गरेर अनि हामीले यहाँ बृहत छलफल पश्चात हामीले निर्णय गरेर लिखित रूपमा हामीले बाणगङ्गा नगरपालिकालाई यिनी यिनी विषयमा हामीलाई समस्या छ, यो विषयमा हजुरले हेरिदिनुपर्छ भनेर हामीले लिखित रूपमा पठाएका छौँ। र हामीहरूको मुख्य समस्या के छ भने तपाईँहरूलाई सबैलाई अब थाहा भएको विषय हो, खुला सिमाना सबैभन्दा ठुलो समस्या। खुला सिमानाबाट अवैध रूपमा आउने सामग्रीहरू जुन खुला रूपमा बिक्री हुने गर्छन्, एउटा समस्या त्यो छ। र अर्को समस्या के छ भने तिनी सामग्रीहरू लिएर आएर हाम्रो यहाँ यस संस्थामा आबद्ध भएका र यस संस्थाभन्दा पनि बाहिर रहेर पनि बस्नुभएका जति पनि हाम्रा व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले हजारौँ रुपियाँ तिरेर, भाडा तिरेर सटर राख्नु भएको छ। सटरको अगाडि ल्याएर फुटपाथमा कारोबार गर्ने एउटा समस्या छ। फुटपाथमा कारोबार गर्दाखेरि एउटा व्यवसायीको लागि मात्रै होइन, व्यवसाय मात्रै जोखिममा छैन, यस क्षेत्रमा हुने हिँड्ने बटुवाहरूको लागि, बालबालिकाहरूको लागि दुर्घटनाको पनि जोखिम छ। फुटपाथमा कारोबार गर्दाखेरि सवारी दुर्घटनाको पनि जोखिम छ। यिनी विषयहरूमा हामीले नगरपालिकासँग यो व्यवस्थापन गर्नको लागि हामी तपाईँहरूको साथमा छौँ, तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्यो भनेर हामीले लिखितै रूपमा हामीले निवेदनै पेश गरेको।
तपाईँले निवेदन पठाइरहनुहुन्छ तर नगरपालिकाले सुनवाई गर्दैन नै पनि त यति समय भयो, तपाईँ निर्वाचित भएकै एक वर्ष पुग्यो, पुग्न आँट्यो, तर पनि नगरपालिकाले सुनवाई गरे जस्तो लाग्दैन, बाहिर देख्दा त्यस्तो देखिन्छ।
हामीले केही समय अगाडि फुटपाथको व्यवसायीहरूलाई विस्थापित होइन कि उहाँहरूलाई पनि स्थापित गर्ने उद्देश्यका साथ हाम्रो उद्योग वाणिज्य सङ्घको चाहना के छ भने व्यवसायीहरूलाई हामीले धरपकड गरेर अनि लगेर कुनै प्रहरी प्रशासनमा बुझाएर उहाँहरूलाई दण्ड जरिवाना गरेर विस्थापित गर्ने होइन। उहाँहरू पनि आफ्नो रोजीरोटीको लागि, आफ्नो बालबच्चा पाल्नको लागि यो नगरपालिकामा सम्भावना छ भनेर बाणगङ्गा नगरपालिकालाई विश्वास गरेर यस क्षेत्रमा आउनुभएको। अब त्यो व्यवसायहरूलाई बचाउनको लागि, त्यो व्यवसायहरूलाई उचित ठाउँमा व्यवस्थापन गर्ने जिम्मेवारी बाणगङ्गा नगरपालिकाको पनि हो र हामी उद्योग वाणिज्य सङ्घ, कपिलवस्तु उद्योग वाणिज्य सङ्घको पनि हो र यहाँको स्थानीय व्यवसायीहरूको पनि हो। अनि मात्र यो बाणगङ्गा नगरपालिका समृद्ध हुन्छ। हामीले बाणगङ्गा नगरपालिकालाई अनुरोध गरेर कार्यक्रम गऱ्यौँ। यस नगरपालिकाभित्र भएका सबै सबै क्षेत्रमा जहाँ जहाँ अव्यवस्थित रूपमा व्यवसायहरूले गर्नुभएको छ त्यस क्षेत्रमा हामी बाणगङ्गा नगरपालिका सँगसँगै टिमसँग हामी गयौँ। गइसकेपछि हामीले त्यस क्षेत्रमा भएका केही व्यवसायहरूलाई हामीले अनुरोध गऱ्यौँ। केही व्यवसायहरूलाई हामीले अनुरोध गरेर केही व्यवसायहरूका सामानहरू त्यहाँबाट हटाएर पनि हामी आयौँ। त्यसपछि यसको निरन्तरता दिने भनेको के हुन्छ भने मलाई लाग्छ अन्य नगरपालिकाहरूमा पनि हामीले अब देखिराखिएको छ। अन्य उद्योग वाणिज्य सङ्घसँग पनि हामी समन्वयहरू गरिराखेका हुन्छौँ। विशेष गरी हामी अब उद्योग वाणिज्य सङ्घ महासङ्घमै हामी आबद्ध भएको हुँदा हामी महासङ्घका कार्यक्रमहरूमा पनि यस्ता खालका छलफलहरू हामी गर्छौँ, किनभने देशैभरि यस्ता खालका खुला सिमानाको समस्याहरू छन्। र
ती समस्यातिर जान्छौँ, म अब व्यावसायिकै समस्यातिर जान्छु। तपाईँ र तपाईँको परिवार पनि लामो समयदेखि व्यवसाय क्षेत्रमै छ। तपाईँले त्यस कारणले पनि व्यवसायिक समस्या के कस्ता छन् नजिकबाट निहाल्नु भएको छ, तपाईँ आफैले पनि त्यसको अनुभव गर्नुभएको छ। तपाईँ आफै उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ, तथापि यहाँको समस्या समाधान गर्न उद्योग वाणिज्य सङ्घले पहल गरेन अथवा गणेश छेत्रीले पहल गरेन भन्ने एउटा आरोप रहेको छ।
कपिलवस्तु उद्योग वाणिज्य सङ्घले आफ्नो नीति नियममा रहेर गर्ने कामहरू, विधान सम्बद्ध हामीले गर्ने कामहरू हामी गरिरहेका छौँ। यहाँका व्यवसायहरूका लागि मैले अघि नै भनिसकेँ, व्यवसायहरू मर्कामा हुनुहुन्छ। व्यवसायहरू मर्कामा हुने मुख्य कारण खुला सिमानाबाट हुने चोरी पैठारीका सामग्रीहरू बिक्री गर्ने, पोके कुम्ले र मोटरसाइकलमा सँगसँगै घुम्ती कारोबार गर्नेहरूको कारणले समस्या भएको।
त्यो समस्या समाधान गर्नको लागि तपाईँहरूले त पहल गर्नुभयो होला, तपाईँहरूसँग सहकार्य गर्ने अन्य सङ्घ संस्था, स्थानीय निकाय अथवा स्थानीय सरकारले त्यसमा सहयोग नगरेको हो या के छ त्यसमा?
हामीले यसको लागि पहल गरिसकेपछि हामीले नगरपालिकासँग मात्रै नभएर यहाँको ट्राफिक प्रहरी कार्यालय, जो मैले अघि नै भनिसकेँ दुर्घटनासँग पनि सम्बन्धित छ, र इलाका प्रहरी कार्यालय, इलाका प्रशासन, सशस्त्र प्रहरी कार्यालय सबैसँग हामीले अनुरोध गरेका छौँ। हामीले अनुरोध गरे पश्चात एउटा कार्यक्रममा उहाँहरू सबै सहभागी हुनुभयो। त्यसपछिको निरन्तरता दिने कुरामा हामीले प्रहरी प्रशासनलाई पनि हामी पटक पटक भनिरहेका छौँ। मुख्य यसको जिम्मेवारी के हुन्छ भन्ने मलाई लाग्छ भने नगरपालिकाको नगर प्रहरी परिचालित भयो भने यो समस्या समाधान हुन केही महिना पनि लाग्दैन, एक महिनाभित्र यो समस्याहरू सबै समाधान हुन्छ।
तर पनि नगर प्रहरी पनि छ, तर पनि यहाँको त्यो समस्या चाहिँ समाधान हुन सकेको छैन। तथापि यो कपिलवस्तु खुल्ला सिमानाका हो, हाम्रो कपिलवस्तु नगरपालिका पनि त्योसँग जोडिएको छ, बाणगङ्गा नगरपालिका केही नजोडिए पनि हामीले उतैबाट नै रोक्नुपर्ने हो। जिल्लासँग अथवा कपिलवस्तु नगरपालिकासँग पनि बाणगङ्गा नगरपालिकालाई समन्वय गर्नुपर्ने हो। त्यसमा समन्वय हुन नसकेको देखिन्छ, के हो त्यो?
हामी उद्योग वाणिज्य सङ्घले छिमेकी उद्योग वाणिज्य सङ्घसँग पनि हामी समन्वयहरू गरिरहेका छौँ। जिल्ला प्रशासन कार्यालयमा पनि सुरक्षा समितिको बैठकमा पनि हाम्रो यस जिल्लाभित्र रहेका पाँचवटै उद्योग वाणिज्य सङ्घले जोरदार आवाज उठाएको छ। सुरक्षा समन्वय निकायहरूले यसमा विशेष चासो देखाइदिनु पर्यो भनेर हामीले यसको विषयमा आफ्ना मागहरू हामी जोरदार राखिराखेका छौँ। र हामीले अरूलाई समस्या देखाएर उताबाट रोकिदिनु भनेर हुँदैन। हाम्रो अब के छ भने बाणगङ्गा नगरपालिका स्वायत्त छ। बाणगङ्गा नगरपालिका चलाउने यहाँको व्यवसायहरूको हकहितको लागि, यहाँको व्यवसायहरूको लाई सुरक्षा दिने, यहाँका जनताहरूलाई सुविधा दिने, यो सबै गर्ने भनेको के भने यहीँको सरकारले, स्थानीय सरकारले हो। स्थानीय सरकारसँग के छ भने ती सबैका लागि के छ भने उचित व्यवस्थापन गर्न सक्ने जनशक्ति छ। हामीलाई बाणगङ्गा नगरपालिकाले आफूसँग रहेका नगर प्रहरी मात्रै परिचालित गरिदिनु भयो भने हामी व्यवसायहरू उहाँहरूको साथमा रहेर हामी कपिलवस्तु उद्योग वाणिज्य सङ्घका पदाधिकारी, विभिन्न सदस्यहरू हुनुहुन्छ, क्षेत्रगत सदस्यहरू हुनुहुन्छ, व्यवसायहरू हुनुहुन्छ र फेरि के भने अरू यस क्षेत्रमा फेरि अन्य व्यवसायहरूको हकहितका लागि काम गर्ने संस्थाहरू पनि हुनुहुन्छ। हामी सबै समन्वय गरेर उहाँहरूलाई सहयोग गरेर के छ भने यो समस्या हामी समाधान गर्न सक्छौँ।
जस्तो अब क्रमशः चाडपर्व पनि नजिकिएका छन्, हाम्रो दसैँ तिहार जस्ता चाडपर्व, त्यसमा कालोबजारी महँगी निकै बढ्दैछ, भित्रभित्र भइरहेको पनि छ। त्यसको बजार व्यवस्थापनको लागि, महँगी कालोबजारी रोक्नको लागि, नियन्त्रण गर्नको लागि तपाईँहरूको पहल के भइरहेको छ? आगामी त्यसको लागि योजना के कस्ता छन्?
हामी यस क्षेत्रमा बजार अनुगमनका कामहरू पनि हामी गरिरहेका छौँ। कार्यहरू विभिन्न क्षेत्रमा क्षेत्रगत सदस्यहरूलाई सँग हामीले सूचनाहरू पनि लिइरहेका छौँ, उहाँहरूलाई परिचालित पनि गरिरहेका छौँ र हामी पदाधिकारीहरू पनि क्षेत्र क्षेत्रमा क्षेत्रगत सदस्यहरूसँग समन्वय गर्दै त्यस ठाउँमा गएका छौँ र यहाँ हुने जिल्ला प्रशासनले गर्ने अनुगमनमा पनि हामीलाई उहाँहरूले आवश्यक ठानेर बोलाएको अवस्थामा हामी पनि गएर उहाँहरूसँग सँगसँगै अनुगमनमा हामी समावेश भएर हिँडी पनि राखेका छौँ। र हामीले विशेष गरी यहाँका व्यवसायहरूलाई कम्तीमा पनि यो चाडबाडको अवस्थामा जुन खालको कुराहरू उठिरहेको छ, यो चाहिँ सधैँ सधैँ के छ भने तपाईँहरू इमान्दार भइदिनु पर्यो। राज्यले पनि यिनी व्यवसायहरूले नै सबै कुराहरू गरे, व्यवसायहरूले नै यस कालोबजारी गरे भन्ने, यहाँका जनताहरूले पनि त्यही भन्ने। अब कालोबजारी भएछ कहाँबाट, त्यो कुरामा जानुपर्ने जरुरी छ।
उपभोक्ताले के भन्छन् भन्दा न यहाँको स्थानीय सरकारले त्यसलाई नियन्त्रण गर्न प्रयास गर्छ अथवा बजार अनुगमन गर्छ, न त कपिलवस्तु उद्योग वाणिज्य सङ्घले नै त्यसको लागि प्रयास गर्छ। त्यो चाहिँ गुनासो छ उपभोक्ताको।
मलाई लाग्छ हाम्रो बाणगङ्गा नगरपालिकाभित्र त्यस्तो खालको समस्याहरू जुन कालोबजारी भएको विषयमा अहिले विशेष गरी यो चाडबाड आइसकेपछि हामीलाई त्यस्तो सूचनाहरू आएको छैन। त्यस्तो भयो भने हामी संस्थागत हिसाबले हामीले कारवाही गर्ने कुराहरू पनि गर्छौँ र हामीले त्यहाँ पहल गर्ने विषयमा सम्बन्धित निकायहरूसँग हामी सँगसँगै भएर पहल पनि गर्छौँ। त्यस्तो खालको गुनासोहरू उपभोक्ताहरू मार्फतबाट अहिले मिडियाको मार्फतबाट मैले यो सुन्न पाएँ, तर त्यो खालको गुनासोहरू हामीलाई आएको छैन। हामी त्यसमा सचेत छौँ। हामीले हरेक व्यवसायहरूलाई हामी यहाँका उपभोक्ताहरूलाई हामीले खुसी पार्न सक्यौँ भने मात्रै हामी यहाँ स्थापित हुन सक्छौँ। नभए हामी अहिले यस्तो अवस्था छ, विकराल अवस्था छ, कारोबार छैन, यस्तो अवस्थामा अझै हामी यहाँका उपभोक्ताहरूको, यहाँका स्थानीयको साथ सहयोग पाउन सकेनौँ भने हामी विस्थापित हुने हो भनेर हामीले हरेक कार्यक्रमहरूमा हामीले उहाँलाई सूचित गरिराखेका छौँ।
जस्तो अन्य ठाउँमा चाडपर्व लक्षित सस्तो बजार पनि खुलेका छन् धेरै ठाउँमा, देशका अन्य ठाउँमा, तर यहाँ चाहिँ त्यो सस्तो बजारको त्यो चाहिँ अनुभव गर्न पाएका छैनन् यहाँका उपभोक्ताले, यहाँका बाणगङ्गावासीले। त्यसको लागि कपिलवस्तु उद्योग वाणिज्य सङ्घले पहलै गर्दैन। खासमा किन सस्तो बजार यहाँ खुलाउन अथवा चाडपर्वको मुखैमा सस्तो बजार खुलाइदिए त अझ सुविधा हुन्थ्यो होला?
उद्योग वाणिज्य सङ्घले यस क्षेत्रमा विशेष गरी चाडबाड लक्षित कार्यक्रमहरूमा गर्दाखेरि हामीले के गर्छौँ भने कम्तीमा पनि यो चाडबाडको बेलामा तपाईँहरूले सामानहरू बिक्री गर्दाखेरि विभिन्न खालका स्किमहरू राखेर बिक्री गर्ने, अफरहरू राखेर बिक्री गर्ने भनेर त्यसरी पनि गरिराखेको छ। यो विशेष गरी यसको लागि मलाई के लाग्छ भने यो पहल गर्नको लागि हाम्रो यो क्षेत्रमा ठुलो खालको हामीसँग बिजनेस कम्प्लेक्सहरू पनि छैन जो कि त्यसरी अफरहरू लगाएर गर्ने। साना व्यवसायहरू बढी छन्। साना व्यवसायहरूले बिक्री गर्दाखेरि त्यस्तो महँगो खालको चर्को रेटमा बिक्री गरेका छैनन्। र यसको लागि मैले के देखिरहेको छु भने नगरपालिका र हामी समन्वय गरेर हामी यसलाई अगाडि बढाउन सक्छौँ। बाणगङ्गा नगरपालिकाले समन्वय गरेर सस्तो बजार लगाउनको लागि एउटा योजना लिएर आइदियो भने हामी उद्योग वाणिज्य सङ्घले यसमा के कसरी साथ दिएर सहयोग गरेर अगाडि बढ्नुपर्छ त्यसको लागि हामी तयार छौँ। र अहिलेसम्म उद्योग वाणिज्य सङ्घको तर्फबाट यो सस्तो बजार लगाउने विषयमा हामीले जुन गर्नुपर्ने हाम्रो एउटा काम थियो त्यो गर्न सकिएको छैन, त्यो हामी स्वीकार्छौँ त्यसलाई।
जस्तो कोभिड कालपछि देशभरकै उद्योग धन्दा धमाधम बन्द भइरहेका छन्, भइरहेका केही उद्योग धन्दा अथवा व्यवसाय पनि सङ्कटमा परिरहेका छन्, त्यसमा तपाईँ अवगत पनि हुनुहुन्छ। त्यो कपिलवस्तुमा पनि रहेको छ। तपाईँहरूसँग ठ्याक्क यति जति यहाँका उद्योग धन्दा व्यवसाय बन्द भएका छन् भन्ने केही आँकडा छ?
अहिले हाम्रो संस्थामा आबद्ध भएका व्यवसायहरू हामीले सिफारिस गरेरै यहाँबाट पठाएका व्यवसायहरू 60-70 वटा जति लगभग हामीले व्यवसायहरू बन्द गर्ने गरेका व्यवसायहरू जो अहिले मात्रै तत्काल बन्द यो कारणले मात्रै नभएर केही समयदेखिबाट नवीकरण मात्रै गरेर राखिराख्नुभएका पनि व्यवसायहरू थिए, तिनी व्यवसायहरू बन्द भएको छन्। यसको के छ भने क्रमशः बन्द गर्नेको सङ्ख्या बढ्दो अवस्थामा छ। हामीले कपिलवस्तुको बाणगङ्गा नगरपालिका को जुन मुख्य बजार क्षेत्र भनेर मानिने 4 नम्बर क्षेत्र, बनगाई, गजेडा र ओदारी क्षेत्र जुन छ, यिनी क्षेत्रहरूमा यहाँको स्थानीयहरूको अहिले जनघनत्व कम भएको अवस्था। अब उपभोक्ताले खरिद गर्नको लागि उहाँहरूको आवश्यकता हुनु पर्यो। प्रत्येक घरमा रहेका युवाहरू विदेश पलायन भएको अवस्था छ र अहिले हामीहरूको कारोबार त्यस कारणले गर्दाखेरि पनि पालिकामा एउटा बजारहरू स्थापित भइसकेको छ। त्यसले गर्दाखेरि जसरी हिजो बुटोलको चहलपहल थियो, त्यस्तै गरी अहिले हाम्रो बाणगङ्गा नगरपालिकाको पनि अलिकति चहलपहल घटेको छ। व्यवसाय यो उपभोक्ताहरू आउने जुन एउटा नाका भनेर हामीले मानिन्थ्यो, त्यो नाकाहरू के छ भने धेरै ठाउँबाट खुलिरहेको अवस्था भएको कारणले गर्दाखेरि अहिले अलिकति यहाँ उपभोक्ताहरूको चाप कम छ। त्यसले गर्दाखेरि व्यवसायहरू मर्कामा छन्।
जस्तो ती मर्कामा परेका व्यवसायलाई माथि उठाउनको लागि स्थानीय सरकारसँगै सङ्घीय सरकारले पनि के कस्ता योजनाहरू ल्याउनु पर्ला, के कस्ता कार्यक्रम ल्याउँदा व्यवसायलाई माथि उठाउन सकिला? तपाईँ व्यवसायको क्षेत्रको एउटा अभिभावक भएको कारणले पनि त्यस्ता योजना कस्ता योजना ल्याउँदा चाहिँ व्यवसाय क्षेत्र माथि उठ्न सक्ला?
विशेष गरी के छ भने व्यवसायहरूको लागि हामीले यो व्यवसाय गर्ने जति पनि हाम्रो व्यवसायीहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, हामी व्यवसाय गर्न भन्दा अगाडि हामीले कस्तो व्यवसाय गर्ने हो त, यस क्षेत्रमा कुन व्यवसायको सम्भावना छ भन्ने विषयमा नै हामी पहिला अध्ययन गर्दैनौँ। त्यो अध्ययन नगरेको कारणले गर्दाखेरि पनि हामी समस्यामा अहिले परिरहेको देखिएको छ। त्यसका लागि पनि अब के भने यस्ता खालका कार्यक्रमहरू ल्याउनु पर्यो सरकारले, जो कि व्यवसायहरूलाई एउटा व्यावसायिक शिक्षा मिलोस्। पहिला व्यावसायिक शिक्षा दिने, व्यावसायिक शिक्षा दिइसकेपछि अनि तालिमहरू उपलब्ध गराउने र तालिमहरू उपलब्ध गराइसकेपछि अनि यहाँ कुनै पनि व्यवसायहरूलाई, नेपालमा रहेका कुनै पनि साना व्यवसायहरूलाई हामीले उनीहरूलाई आवश्यक पर्ने सामग्रीहरूको लागि जुन एउटा अनुदानको कुरा हुन्छ, यी जो साना व्यवसायहरू गरेर बस्नु भएको छ उहाँहरूलाई दिने भने एउटा खालको के भने सानो व्यवसायहरूको समस्या थोरै समाधान हुन्छ। र अलि यस क्षेत्रमा रहनुभएको मुख्य गरी खाद्यान्नको हाम्रो व्यवसायहरू हुनुहुन्छ, ठुला ठुला खाद्यान्न व्यवसायहरू हुनुहुन्छ, उहाँहरू अहिले ठुलो मर्कामा हुनुहुन्छ। व्यवसाय ठुलो लगानीमा व्यवसाय गर्नुभएको छ, तर उहाँहरूलाई आवश्यक पर्ने कच्चा पदार्थहरूको अभाव अहिले भइरहेको छ। यहाँ नेपालमा मात्रै उत्पादन भएको सामानले, कच्चा पदार्थले उहाँहरूलाई त्यो उद्योग सञ्चालन गर्नको लागि समस्या भइरहेको छ। र बाहिरबाट ल्याउने विषयमा के छ भने धेरै झन्झटिलो प्रक्रियाहरू छ। बेला बेलामा ती सबै मेटेरियलहरू ल्याउनको लागि पनि बन्द गरिदिने सरकारले त्यस्तो खालको नीति लिएर आउने भएको कारणले गर्दाखेरि पनि समस्याहरू भएको छ। र अझ एउटा त यसरी मारमा परेको छ भने अर्को सबै खालका धेरै ठाउँमा हामीले ट्याक्स तिर्नुपर्ने जुन समस्याहरू छ, यसले पनि हामी मारमा परेका छौँ। राज्यले कम्तीमा पनि अहिलेको अवस्था हेरेर छुट केही व्यवसायहरूको लागि व्यावसायिक करमा छुटको योजनाहरू लिएर आइदियो भने हामीलाई व्यवसायलाई अलिकति सहज पनि हुनसक्छ।
जस्तो हामी अब अन्त्य अन्त्यमा पनि रहेका छौँ। कपिलवस्तु उद्योग वाणिज्य सङ्घले आगामी महोत्सवको पनि मिति तय गरिसकेको छ होला सम्भवतः। के छ महोत्सवको तयारी, कहिलेदेखि हुन्छ, के छ तयारी, त्यो विषयमा पनि बोलिदिनुहोस् न।
कपिलवस्तु महोत्सव को जुन हाम्रो अहिले 15औं कपिलवस्तु महोत्सव हुँदैछ, यस कपिलवस्तु जिल्लामै कपिलवस्तु उद्योग वाणिज्य सङ्घले पहिलो महोत्सव सञ्चालन गरेको हो र त्यसको निरन्तरता दिँदै आज हामी 15औं संस्करणमा पुगिरहेका छौँ। यस क्षेत्रमा रहेका व्यवसायका लागि, उद्योगीहरूको लागि र यस क्षेत्रमा रहेका अन्य पर्यटन उद्योगीहरू, होटल व्यवसायहरूको सबैको यहाँ प्रवर्धनको लागि, प्रचार प्रसारको लागि एउटा प्लेटफर्म हो यो। हेर्दाखेरि बाहिरबाट हेर्दा के नै हो र एउटा मेला लगाएको हो भन्ने खालको बुझाइ हुन्छ, तर यहाँ धेरै अवसरहरू रहन्छन्। यहाँ कुराहरूमा हाम्रो ध्यान पुग्यो भने यहाँ भएका स्थानीय उत्पादनलाई हामीले हाम्रो महोत्सवभित्र हामीले स्थान दिइराखेका हुन्छौँ। उहाँलाई स्टल उपलब्ध गराउने हुन्छ। कृषकहरूको लागि हामीले स्टलहरू उपलब्ध गराउने गरेका छौँ। हामीले यही हुन गइरहेको मङ्सिर 19 गतेबाट हाम्रो सुरु हुने महोत्सव जुन छ पुस 2 गते हाम्रो समापन हुन्छ। यसमा हाम्रो पहिला जस्तै हामीले जस्तो कृषिको क्षेत्रमा यहाँका स्वदेश स्थानीय उत्पादनको क्षेत्रमा हामीले उहाँहरूलाई त्यहाँ व्यवसायीहरूलाई स्टल उपलब्ध गराउने र मनोरञ्जनका लागि हामीले विभिन्न खालका ख्यातिप्राप्त कलाकारहरूलाई हामीले लिएर आउने र एउटा हाम्रो अहिले 11औँ यो डान्स आइडलको पनि त्यसले पनि निरन्तरता पाउँछ। यस मेलाभित्र हामीले सञ्चालन गर्ने जुन विगतमा गरिरहेको क्रियाकलापहरू छ त्यसलाई निरन्तरता दिँदै अहिले केही फरक खालको हामीले गर्नेको लागि पनि हामीले सोचहरू बनाएर अगाडि बढिरहेका छौँ। भित्र नै महोत्सवभित्रै केही तालिमहरू उपलब्ध गराउने, केही खेलकुदका कार्यक्रमहरू पनि हामीले यसमा जोडेर लाने भनेर हामीले अगाडि बढाइरहेका छौँ।
जस्तो अब चाहिँ उद्योग वाणिज्य सङ्घका योजना, आगामी योजना के कस्ता छन् ठ्याक्क बुँदागत रूपमा भनिदिनु होला।
कपिलवस्तु उद्योग वाणिज्य सङ्घले अब हाम्रा भावी योजनाहरू जुन विभिन्न खालका यहाँका व्यवसायहरूको लागि आवश्यक पर्ने तालिमहरू उपलब्ध गराउने, उहाँहरूलाई उहाँहरूको समस्याहरू जे जे समस्याहरू हुन्छन् ती समस्याहरूको लागि हामीले पहलकदमी गर्ने र विपद परेको अवस्थामा अहिले भर्खरै मात्रै हामीले 4 गते जुन हाम्रो यहाँ बाढीको कारणले गर्दाखेरि केही क्षति भएको थियो। क्षति हुँदाखेरि हामीले कम्तीमा पनि व्यवसायहरूको लागि ठुलो हामीले सहयोग गर्न नसके पनि एउटा मलम लगाउँ भनेर कम्तीमा सरसफाइ गर्नको लागि भनेर केही हामीले 25 जना व्यवसायहरूको लागि हामीले अहिले सहयोग पनि गरिरहेका छौँ र विभिन्न खालका अन्य आगलागी भइराख्दाखेरि त्यस्तो अवस्थामा पनि हामीले गरिरहेका छौँ। यसलाई निरन्तरता दिने र अब यो यसले के हुन्छ भने यो दीर्घकालीन यस समस्या समाधान हो जस्तो हामीलाई लागिरहेको छैन। त्यसले गर्दाखेरि अब हामी व्यावसायिक बिमा गरेर व्यवसायिकहरू हकहितको लागि हामीले व्यावसायिक बिमा गर्ने योजनाहरू पनि अगाडि ल्याइरहेका छौँ र हामीले विभिन्न खालका यहाँ स्थानीय सरकारबाट हुने सहयोगका कुराहरू, तालिमका कुराहरूमा पनि हामीले यहाँका व्यवसायहरूलाई सहभागी गराएर यहाँहरूको व्यावसायिक प्रवर्धनको लागि हामीले काम गर्ने हाम्रो योजनाहरू छ। कपिलवस्तु उद्योग वाणिज्य सङ्घले धेरै कामहरू हामीले गरिरहेका छौँ। कतिपय कुराहरू व्यवसायी साथीहरूले त्यसको जसले त्यसको फाइदा लिनुभएको छ उहाँहरूलाई थाहा हुन्छ भने अरू साथीहरूलाई के छ भने त्यति जानकार पनि उहाँ लिन खोज्नुहुन्न, आफ्नो व्यवसायमै उहाँहरू तल्लीन हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले त्यति के भइरहेको छ त, कपिलवस्तु उद्योग वाणिज्य सङ्घले के के गरिरहेको छ भन्ने विषयमा पनि अलिक चासो नदिने भएको कारणले गर्दा पनि अलिकति हामीले प्रचार गर्न सकेनौँ कि भन्ने पनि हामीलाई लागिरहेको छ। तर के छ भने उद्योग वाणिज्य सङ्घले ल्याएका जति पनि कार्य योजनाहरू छन् तिनी योजनाहरू व्यावसायिक मैत्री छन्। व्यावसायिकको हकहितको लागि हामी लड्दै आइरहेका छौँ र यसको निरन्तरता रहने नै छ।
तपाईँहरूले काम गर्नुहोस्, हामी अवश्य पनि तपाईँहरूको कामको प्रचार प्रसार गर्नेछौँ, सम्पूर्ण व्यवसायी माझ पुर्याउनेछौँ। र अन्त्यमा मैले सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको केही छ भने भन्नुहोला।
कपिलवस्तु उद्योग वाणिज्य सङ्घले के कुरामा विश्वास गर्छ भने काममा विश्वास गर्छ। अलि यो बढी हामी मिडियाको साथीहरूलाई हामीले समन्वय त हामी गरिरहेका छौँ, तर हामीले गरेका कामहरू तपाईँहरूले पनि ल्याइदिनु भएको छ, सबै व्यवसायहरूको माझमा र यहाँका जनताहरूको माझमा पनि ल्याउनु भएको छ। तर हामीले के छ भने कतिपय कुराहरू हामीले गरेका कामहरू हामी बाहिर ल्याउन सकिरहेका छैनौँ। आगामी दिनमा तपाईँहरूसँग समन्वय गरेर हामी अगाडि ल्याउनेछौँ र कुनै पनि समस्याहरू व्यवसायहरूको लागि छ भने पहिला उहाँहरूले के बुझ्नु पर्यो भने कपिलवस्तु उद्योग वाणिज्य सङ्घ यहाँहरूको साथमा छ। उहाँहरूले के बुझिदिनु पर्यो भने उद्योग वाणिज्य सङ्घमा एउटा निवेदन ल्याउनको लागि उहाँहरू हिचकिचाउनु भएन। कुनै पनि समस्याहरूको निवेदन हामीसँग पर्यो भने हामीले सम्बन्धित सरकारवाला निकायसँग हामीले समन्वय गर्ने र यो हाम्रो संस्थाले गर्ने सहयोग के गर्न सकिन्छ त्यो हामी गर्नको लागि सधैँ तयार छौँ। त्यसले गर्दाखेरि आउनुहोस्, यो तपाईँहरूको संस्था हो। तपाईँहरू साधारण सभामा एकपटक आएर मात्रै हुँदैन, यो संस्थामा आउनुहोस्, के छ कार्यक्रमहरू तपाईँले बुझ्नुहोस्, यसको पेज हेर्नुहोस्, तपाईँले कस्तो कस्तो खालको कार्यक्रम ल्याइरहेको छ त्यसमा सहभागी भइदिनुहोस् र तपाईँहरूको अधिकार खोज्नुहोस्। तपाईँहरूले, हामी तपाईँहरूको काम गर्नको लागि आएको, तपाईँहरूको सेवा गर्नको लागि आएको। मैले अघि नै पनि भनिसकेँ, हामी तपाईँहरूको खालि सेवा मात्रै गर्न आएको, हामी केही पनि सुविधा लिएर होइन, खालि तपाईँहरूको सेवा गर्नको लागि आएको। त्यसले गर्दाखेरि तपाईँहरू हाम्रो यस संस्थासँग जोडिएर आउनुहोस्, सधैँ तपाईँहरूको साथमा छ भन्ने मैले हाम्रा व्यवसायी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। र सँगसँगै यो कपिलवस्तु उद्योग वाणिज्य सङ्घले आयोजना गर्ने 15औं कपिलवस्तु महोत्सव यो जुन मङ्सिर 15 गतेदेखिबाट पुस 3 गते, मङ्सिर 19 गतेदेखि पुस 2 गतेसम्म जुन सञ्चालन हुने महोत्सव हो, यो तपाईँहरूको महोत्सव हो, तपाईँहरूको लागि हो, तपाईँहरूको लागि यो एउटा प्लेटफर्म हामीले दिएको हो। यसले निरन्तरता पाइरहेको छ, तपाईँहरूको माया ममता स्नेहले अहिलेसम्म पाइरहेको छ। त्यसमा सबै व्यवसायीहरूले साथ दिनुहोला, यहाँ सहभागी भइदिनु होला र केही सल्लाह सुझावहरू छ भने पनि हामीले महोत्सव गर्ने थोरै अझै समय पनि हामीसँग तयारीको समय बाँकी छ, हामीले नयाँ के गर्नुपर्ने छ त्यसका बारेमा पनि सुझावहरू दिनुहोला। र यस क्षेत्रमा रहनुभएका सबै हाम्रा मिडियाकर्मी साथीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने हामीले कपिलवस्तु उद्योग वाणिज्य सङ्घले हाम्रा योजनाहरू हामीले गरिरहेका छौँ र यो महोत्सव लगाउने कुरामा पनि हामीले जति गर्न सकेका छौँ त्यो तयारीहरू हामी गरेका छौँ। थप केही हाम्रो लागि सुझावहरू हुनसक्छ, केही नयाँपन गर्ने कुराहरूमा तपाईँहरूको त्यस्तो खालको केही सुझावहरू छ भने पनि यहाँहरूले हामीलाई सुझाव दिनको लागि म अनुरोध गर्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समयको लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
हवस् त, जनहित अनलाइनको खोजमूलक प्रस्तुति जनहित विशेष संवाद हेर्नुभएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद। आगामी नयाँ श्रृङ्खला छिट्टै नै ल्याउनेछौँ। त्यस समयको लागि क्यामेरामा विष्णु खरेलसँगै चेतन विष्ट बिदा हुन्छु। नमस्कार।